राइट गाइज, यहाँ चाहिँ मान्छेले हेल्प माग्यो होइन, यहाँ के भयो भन्दै थियो, एकचोटि हेरौँ। अब त्यो बाटोमा भएको मान्छेलाई हेल्प गर्नुपर्छ है त।
यसको त भित्रपट्टि हुन्छ होइन, त्यो भित्रपट्टि नै हेर्नु न, त्यो एक नम्बरमा हाल्छु।
अँ। ए, यत्रो सामान त तपाईँले कसरी लग्नुहुन्छ अब?
हँ?
ए, हेलमेट झऱ्यो।
त्यो त केही भएन, म उठाइहाल्छु नि। यहाँबाट अब त्यहाँ उकालो कति कति, यहाँबाट रोड आउन कति टाढा छ अब?
रोड आउनु त धेरै टाढा छैन होइन, तर उकालो हो, अनि कसरी उकालोमा त एकछिन थाक्छ नि, यहीँसम्म लग्दा थाक्छ अब।
हो।
त्यो त कहाँ धेरै गाह्रो नै हुन्छ नि, तानेर लग्नु भने डोरीले मिल्दैन, कसरी गर्ने त्यो अब?
त्यहाँसम्म होइन, ओह्रालो ओह्रालो थियो, ठ्याक्क उर्लिएर गयो अनि ठ्याक्कै सजिलो हुन्थ्यो, अनि ठिकै छ।
यसको चेनै फुत्किया हो र?
चेनै फुत्कियो जस्तो लाग्यो, ख्याट्याक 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 गरेर तान्दै तान्दैन।
त्यो चाबी हाल्नु त एकचोटि।
हजुर।
चेनै फुत्किया हो त। तपाईँ उकालोमा के खेर, यही उकालोमा एक गियर अगाडि हान्दाखेरि फुत्किया हो?
अँ। अब फेरि खोल्ने सामान पनि चाहियो, गाह्रै हुन्छ कि हुन्छ।
यो कभर नभए चाहिँ मिल्थ्यो।
कभर नभए चाहिँ मिल्थ्यो, कभर छ। यसो डोराएर यहाँसम्म।
ए, माथिबाट न मिस्त्री बोलाइदिउँ न यहाँबाट, अलिकति मुनिपट्टि छ छन त।
भन्नाले उयो ठ्याक्क अब यो पुग्ने बित्तिकै अनि त्यसपछि त्यो एउटा स्कुल छ नि, स्कुलभन्दा अलिक तलै छ कि अलिक टाढै छ त्योभन्दा पनि?
स्कुल नेरी छ, स्कुल नेरी।
स्कुल नेरी नै छ?
अँ।
तपाईँले चिन्नु भएको छ?
अँ?
तपाईँको मोबाइल नम्बर छ?
मोबाइल नम्बर छैन, त्यहीँ गएर बोलाउनु पर्छ।
त्यहीँ गएर बोलाउनु पर्छ, यसो बोलाइदिनु अलिकति हेल्प गर्नु ल।
ल। म त्यो मान्छे बोलाएर लिएर आइदिन्छु क्या। के अरे त्यो एलङ्की तपाईँहरूसँग उयो छ, चलाइरहन्छ केही थाहा छ? केही पनि छैन? ए, यहाँनिर एउटा त्यो मान्छेको त्यो उयो नै फुत्किया रहेछ, के अरे? अँ। आउँछ यहाँसम्म? नम्बरहरू त त्यहीँ जानुपर्छ हो। अलराइट गाइज होइन, म चाहिँ त्यो मान्छे हो, म चाहिँ त्यहाँबाट होइन यो अफरोड हुँदै आज म यता मुनतिर घुम्न जाँदै यो गढीको बाटो यो मुनतिर उतातिर बवाल बवाल भ्यू छ क्या गाइज होइन। अनि म त्यतातिर घुम्न जान लागेको थिएँ होइन। यहाँ बाटोमा एउटा मान्छे अब बाइक बिर्केर बसिरहेको रहेछ। अब मलाई त्यत्तिकै अब के छोड्नु होइन, रोकिहाल्नु भयो। अब त्यो भएर अलि फेरि म फर्केको छु, यहाँ आधी बाटोसम्म जान्छु म होइन। अनि त्यहाँबाट एउटा मिस्त्री लिएर आएर अनि त्यहीँ त्यो अहिलेको अङ्कलहरूसँग छोडिदिन्छु। अब मैले हेल्प गर्न सकिनँ, मसँग टुल्सहरू पनि छैन कि, न मैले सानोतिनो त मैले नै अलिअलि गरिदिन्थ्यो। अब ठिकै छ गाइज, केही छैन होइन। तर जे होस् यो चाहिँ मैले त्यो मोटिभेसनको लागि हो गाइज यो भिडियो चाहिँ होइन। यो हाइवेमा होइन अब बाटोमा कसैलाई भेट्यो भने चाहिँ हेल्प गर्नु होला गाइज, किनभने तपाईँ पनि त्यसरी होइन हाइवेमा अब कुनै दिन अब मान्छेको लाइफ त हो नि गाइज, जसलाई पनि जे पनि पर्न सक्छ नि होइन। त्यही भएर मान्छेलाई हेल्प गर्नुपर्छ। अनि लाइफ भनेको त अरू त के हुनु, राम्रै चलिरहेको छ। त्यो मान्छेको चाहिँ आज हल्का ब्याड लक चलिरहेको छ, अब के छैन, म हाल्छु। यहाँनिर मुनिपट्टि छ एउटा बाइक पसल होइन, त्यो बाइक पसलमा गएर त्यहाँको मान्छेको एउटा त्यसलाई थाहा त्यहाँको त्यो बाइक। सो अलराइट, यहाँ एउटा बाइक पसल। अनि बाबु यहाँ आऊ त एकजना आउन यहाँ। को को छ यहाँनिर? त्यहाँ उहाँ माथि एउटा बाइक उयो बिर्गेको थियो कि एउटा अङ्कलको होइन, अनि त्यसको त्यो चेन कभरहरू खोल्ने कुरा बोकेर आऊ न। अँ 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 चेन कभर चेनै फुत्क्या हो कि त्यो दाइले चाहिँ चेन फुत्किनु अनि त्यही भन्नु थियो कि चेन फुत्किया है के भन्नुभएको होइन, एउटा उहाँ माथिपट्टि हो। अनि त्यो चेनको कभर खोल्ने कुरा चाहिँ बोकेर हिँड्नु भने कि यहीँ माथि हो।
कसलाई
हजुर,
कसलाई बोलाएको अब तपाईँलाई कि हामीलाई?
हामीलाई, तपाईँहरूलाई कसलाई बोलाउनु त नि, मैले कसरी बनाउनु त त्यो? अब एउटा त्यो चेन खोल्ने कुरा होइन बोक, चेन कभर खोल्ने कुरा बोक।
कुन बाइक हो?
त्यो हिरो समथिङ यस्तै छ, त्यस कुन हो थाहा भएन, हन्डाको जस्तो लागेको थियो। नभए उयो सलाई रेन्ज बोके नि भइहाल्यो, नभए चेन कभर।
छैन, जसो टिल्ले ल्याएको त्यही दिएको न।
10 र 8को लिएर गयो नि हुन्छ।
ल बाइकलाई लिएर जाउँ।
ल ल ल, अब यहाँ पुऱ्याइन्छ अहिले है त।
त्यसो भने ल।
भयो?
भयो।
अनि कति वर्ष भयो यहाँको यो खोलेको?
3 वर्ष।
3 वर्ष भइसक्यो? ए अनि त्यही त भनेको, म पनि उता गइरहेको थिएँ कि होइन, अनि त्यो अङ्कलको बाइकै बिग्रिया रहेछ, अनि रोकिहाल्नु भयो कि, अनि त्यसपछि त्यहाँ चेनहरू फुत्क्या भन्नुभयो, अनि त्यो लिन आएँ कि म यहीँनिर। यहाँबाट अलिक भित्रमा त अफरोडकै हल्का।
बास अलिकति
तिर भए भए त ओह्रालै ओह्रालो थियो होइन, आउन मिल्थ्यो अब।
बिस्तारै चलाउने।
हिलो छ्याप्छ मेरो, फेरि टप काटेछ है।
बाँकी लागेको
त्यही त भनेको, टप काटेछ। यो ब्याग बोक नि त नभए हिलो लाग्दैन।
पछाडि
कि बोक नभए तिमीलाई हिलो छ्याप्दैन क्या अनि। अब यहीँ मुनि हो, अब धेरै टाढा छैन। त्यही हो। राइट गाइस, त्यो अङ्कल यहीँ मलाई यहीँ रोक्नु भएको हो कि, यहीँनिर हो क्या। सो राइट, यो अङ्कलले हेल्प माग्नु भएको थियो, बाइक बिर्गेर बसिरहेको छ, यस्तो उकालो छ होइन, कसरी जान्छ त अनि अङ्कल? राइट, तपाईँकोमा किट रहेछ त अनि।
चित्त थियो अब हामीले चलाउनु त बाइक
मैले अलिअलि जान्थ्यो।
हो।
आमा बाइक ए खत्तमै भएछ त। ल ल ठिक छ ठिक छ, के
धेरै हिलो छ। के भयो?
ए यो चेन नै उ भयो जस्तो कि फुस्किएको छ एकचोटि हेर्नु त।
खुसी छ।
डबल स्ट्यान्ड लाउने हो।
तपाईँ त मासतिर जानु भयो?
अँ म उताबाट सकेर माथितिर जानु थालेको।
ए न उसलाई तपाईँले छोडिदिनु न त है।
ए म छोडिदिन्छु।
ल म जान्छु नि त्यसो भए अङ्कल है।
हजुर बाइक। हवस् धन्यवाद है सर।
हस् हस् धन्यवाद। अब के अब सबैलाई हेल्प गर्नुपर्छ क्या अङ्कल, मान्छे भएपछि एकअर्कालाई हेल्प गरे त अनि अरूले पनि होइन हेल्प गर्छ त अनि, भोलि बाटोमा मै पर्न सक्छ होइन। ल अङ्कल म नि त्यतातिर जहाँ घुमिरहेको हो कि। हस् right. So right guys, uncle अब धन्यवाद भनेर त त्यसलाई भन्नु पऱ्यो अङ्कल होइन।
यस्तो त हो नि, यो चाहिँ एउटा गाइज होइन पोजिटिभ म्यासेज सबैलाई हो होइन। अब हामीले बाटोमा कसैलाई अब यसरी भेट्छ नि होइन, मलाई थाहा छ धेरैजनाले रोक्दैन होइन। अब कोही अब यसरी बाइक दौडाइरह, ओ hello tractor just go on यार, के अरे, यो कसैले अब तपाईँहरूले हजुरहरूले अब कसैले अब बाटोमा मान्छेहरू भेट्यो भने हेल्प गर्नु, एकचोटि रोक्नु होइन, केही प्रब्लम छ भने सोध्नु। किनकि अब मान्छेले कोही अब धेरै गाह्रोमा परिरहेको हुन्छ होइन, तर मान्छेले भन्दैन के। त्यही भएर हामीले अब मान्छे भएको हिसाबले होइन अहिलेसम्म अहिले पनि अब ह्युम्यानिटी भन्ने चिज अब छ भन्ने होस् कि, अब एकचोटि रोक्नु अनि सोध्नु होइन, अब केही छैन होइन, अरूलाई हेल्प गर्नु होइन, धेरै खुसी लाग्छ जे होस् तपाईँहरूलाई। यो बाटो चाहिँ धेरै अफरोड छ कि होइन, यस्तो भ्लग बनाउँदा चाहिँ रमाइलो चाहिँ हुँदैन, यसरी बिस्तारै हिँड्नुपर्छ। अनि त्यही हो गाइज, स्टे ट्युन होइन, सबैजना राम्रोसँग बस्नु। अनि त्यसपछि अपकमिङ भिडियोहरू पनि आउँदै गर्छ। यो अरू भनेको लाइफ बबाल हुन्छ गाइज। अनि त्यसपछि ह्युम्यानिटी अझै पनि छ गाइज होइन, त्यही भएर please guys help each other and just live happy guys.